राष्ट्रिय सभा सदस्यको पदावधि छान्नका लागि सोमबार गोला प्रथा गरिने भएको छ। संघीय संसद सचिवालयले आइतबार पत्रकार सम्मेलन गरी गोला प्रथाको कार्यक्रमबारे जानकारी गराएको हो। राष्ट्रिय सभा सदस्यको कार्यकाल 2, 4 र 6 वर्षको हुने भन्ने संविधानले गरेको व्यवस्था अनुसार पदावधि तयका लागि गोला प्रथा गर्न लागि हो। त्यसका लागि संघीय संसद सचिवालयले महासचिवको संयोजकत्वमा गोला प्रथा सञ्चालन मूल समिति नै गठन गरेको छ। गोला प्रथामा राष्ट्रिय सभा सदस्य आफै उपस्थित हुनुपर्नेछ। उपस्थित हुन नसके अख्तियारी प्राप्त व्यक्ति वा त्यसो पनि हुन नसके महासचिवले तोकेको व्यक्तिले अनुपस्थित सदस्यको तर्फबाट गोला थुत्नेछन्।
2075 असार 4 गतेका लागि राष्ट्रिय सभाका सदस्यहरूको पदावधि निर्धारण गर्न गोला प्रथाको कार्यक्रम तय गरिएको छ। हामी भोलि 11:30 बजेदेखि गोला प्रथाको कार्यक्रम सुरु गर्नेछौँ। त्यसमा नियालीमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नका लागि आन्तरिक कार्यविधि तय गरेका छौँ। यो गोला प्रथा कार्यक्रमलाई सम्पन्न गर्न नियालीमा भएको व्यवस्था अनुरूप महासचिवले आवश्यक कार्यविधि तय गर्नेछ भन्ने व्यवस्था छ।
यो सन्दर्भहरू माइकबाट खोलिदिनु। माइक पत्रकार सम्मेलनमा माइकै भएन।
जसअनुसार महासचिवको संयोजकत्वमा एउटा समिति गठन भएको छ, गोला प्रथा सञ्चालन समिति मूल समिति। प्रत्येक प्रदेशबाट निर्वाचित 3 जना महिला सदस्यको समूहलाई सबभन्दा पहिले बोलाइनेछ। प्रदेश नम्बर 1बाट 3 जना, प्रदेश नम्बर 2बाट 3 जना हुँदै सबै प्रदेशका महिला सदस्यहरूको नाम बोलाइनेछ क्रमशः। त्यस पछाडि सबै प्रदेशबाट निर्वाचित 7 जना दलित सदस्यको समूहलाई बोलाइनेछ।
गोला प्रथालाई पूर्ण विश्वसनीय बनाउन सचिवालयले कार्यविधि नै तय गरेको छ। कार्यविधि अनुसार पारदर्शी बट्टामा 2 वर्ष, 4 वर्ष र 6 वर्ष लेखिएको गोला राखिनेछ। सबैभन्दा पहिले 7वटै प्रदेशका महिला सदस्यहरूले क्रमशः गोला तान्नेछन्। बट्टामा राखिएको गोला वर्णानुक्रम अनुसार सांसदहरूलाई बोलाएर टिपाउने व्यवस्था पनि गरिएको गोला प्रथा सञ्चालन मूल समितिका सदस्य सचिव दशरथ धमलाले जानकारी दिनुभयो। सांसदले टिपेको गोला संसद सचिवालयका महासचिव वा उहाँले तोकेको प्रतिनिधिले खोलेर देखाउने व्यवस्था गरिएको छ। प्रत्येक प्रदेशका 3 सांसद महिलामध्ये एकजनाले 2 वर्ष, एकजनाले 4 वर्ष र एकजनाले 6 वर्ष पदावधि हुने गरी गोला प्रथाबाट टुङ्गो लगाइनेछ। महिलापछि सातै प्रदेशबाट दलित तथा अल्पसंख्यक एवं अपाङ्ग सांसदहरूले गोला तान्ने व्यवस्था मिलाइएको छ।